सभापतिज्यू र यहाँ आशिष मान्यज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, सर्वप्रथम त यहाँहरू सबैलाई मेरो नमस्कार। र यहाँ ग्रेजुएसन हुनुभएका भाइ बहिनी र अगाडि सबैजना उपस्थित हुनुभएका महानुभावहरूलाई मेरो नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम त म एटमीको माध्यमबाट जेबी पार्लरमा जोडिन पुगेकी हुँ। एटमीलाई जेबी पार्लरले सौन्दर्यतर्फ स्थान दिनुभएकोमा जेबी पार्लरप्रति आभारी व्यक्त गर्न चाहन्छु। एटमीको स्थापना 2009मा भएको हो। यसका संस्थापक श्री पार्क हान गिल हुनुहुन्छ। यो चाहिँ कोरियन कस्मेटिक यो संस्था हो भनौँ न, यो कम्पनी हो। यो ग्लोबल कम्पनी भएकोले 2009देखि अहिलेसम्म 2025सम्म 27वटा देशहरूमा आफ्नो ब्रान्च दर्ता गर्न सफल भएको छ। यो कम्पनीले स्वास्थ्य, सौन्दर्य, खाना, रहनसहन, फ्यासनका साथै घरायसी उपकरण आदिलाई विशेष महत्त्व दिएको छ। विभिन्न अवार्ड जित्न सफल भएको यो कम्पनीका प्रडक्टहरू जसले प्रयोग गर्छ, उसैलाई मात्र त्यसको महत्त्व थाहा हुन्छ। यसरी भनिरहँदा सौन्दर्य केवल कस्मेटिक या फेसनलाई मात्र नहेरेर यसको पछाडि सामाजिक, सांस्कृतिक र मनोवैज्ञानिक कारण पनि हुन्छ, जुन जेबी पार्लरले यी सबै भूमिका आफ्ना विद्यार्थीहरूलाई राम्रोसँग दिँदै आइरहेको छ। म व्यवसाय गर्ने भएकोले धेरै पार्लरहरूमा पनि गएकी छु र त्यहाँको वातावरण पनि बुझेकी छु। तर जेबी पार्लरको यो मामलामा चाहिँ नम्बर 1 नै लाग्छ। मैले मानेकी छु, नम्बर 1 नै जेबी पार्लर। किन भन्दा तपाईँहरूले यहाँ नानीहरूले पनि भनेको सुन्नुभयो, उहाँहरूले जेबी पार्लरलाई एउटा आफ्नो एउटा सिक्ने ठाउँ मात्रै नभएर आफ्नो घरायसी वातावरण पनि उहाँहरूले भन्नुभयो, तपाईँहरू सबैलाई थाहा भइसक्यो। यसका लागि चाहिँ मैले चाहिँ जेबी पार्लरकी सञ्चालिका जानुका बहिनीलाई चाहिँ एकदम उच्च सम्मान गर्न चाहन्छु। अन्त्यमा हिजो अस्ति जसरी विश्वास गर्नुभएको छ, आगामी दिनहरूमा पनि विश्वास गरिदिन आग्रह गर्दै आजको यो ग्रेजुएसन सेरेमनीका नानीहरू तथा म्यागजिन लन्च गर्नुभएकी जानुका बहिनीलाई धेरै धेरै बधाई। यसका साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्ते।
हस्, सबैजनालाई धन्यवाद, अहिले ग्रेजुएट हुनुभएकोहरूलाई। अनि विशेष गरी हाम्रो माननीयज्यू रघुनाथ महर्जनज्यू अनि डायसमा हुनुभएका हाम्रा अतिथिहरूलाई म धेरै गर्न चाहन्छु। र मैले यति धेरै सुनेँ कि मेरो पनि आफ्नो कार्य व्यस्तताले गर्दाखेरि अथवा विभिन्न परिस्थितिले गर्दाखेरि नआउँ नआउँ लागेको थियो है, अनि धेरै नै गाह्रो भएको थियो। तर यहाँ आए, यस्तो कार्यक्रममा चाहिँ जानुपर्ने रहेछ। नानीहरू ग्रेजुएसन भएको देख्दाखेरि एकदम धेरै खुसी भएर हामी कतिचोटि काम गर्ने मान्छेहरू पनि थाक्ने, गल्ने, लड्ने गर्छौँ है, निराश हुन्छौँ जिन्दगीमा। तर नानीहरूको उत्साह देख्दाखेरि मलाई यस्तो खुसी लाग्यो। जिरो लेभलबाट सबैजनाले भन्नुभयो, जिरो लेभलबाट not only beautician होइन, धेरै कुराहरू उहाँहरूले चाहिँ आफ्नो इनर पनि कसरी, इनर ब्युटी पनि कसरी राख्ने भन्ने कुराहरू पनि सिक्नुभयो र अनि आफू कसरी फ्रेस हुने भन्ने कुरा, राम्रो हुने कुरा सिक्नुभएकोले म एकदमै उत्साहित भएको छु। अनि मैले चाहिँ उहाँहरूलाई भाइ बुहारी भन्छु। अनि बुहारीको त्यो एउटा उत्साह देखेर अनि उहाँको जाँगर देखेर र उहाँले गर्नुभएको काम देखेर म धेरै उत्साहित भएको छु। अनि सुन्दरढोकाको म्यामले पनि भन्नुभएको कुरा सुनेर अनि उहाँ म्यामले पनि भन्नुभयो, कस्तो उहाँहरूले पठाउनु भएको रहेछ होइन, उहाँहरूले चाहिँ अब प्रत्यक्ष रूपमा लाभ लिइसक्नु भएको छ। म एकदमै खुसी लाग्यो। कसरी एउटा मान्छेको चाहिँ शारीरिक अपाङ्ग भन्दा पनि एउटा आत्मिक अपाङ्गताले चाहिँ मान्छेले केही गर्न सक्दैन, तर उहाँहरूको शारीरिक अपाङ्ग भए तापनि एउटा मान्छेको हुन्छ नि, जुन एउटा जोस जाँगर र आत्मिक अपाङ्ग नभएको कारणले, मनको चाहिँ अपाङ्ग नभएको कारणले यो काम गर्न सफल हुनुभएको छ। अनि म एकदमै धेरै खुसी छु। र अनि यो शारीरिक अपाङ्गतालाई चाहिँ मैले केही पनि सोचिनँ। मलाई यो चाहिँ सरकारबाट एकचोटि जापान जाने मौका पाएको थिएँ। जसको हात चल्दैन उसलाई चाहिँ खुट्टाले गर्ने काम दिएको थियो, मेसिन चलाउने। अनि जसको खुट्टा चल्दैन उसलाई चाहिँ हातले गर्ने काम दिएको थियो होइन। अनि जसले आँखा देख्दैन अब त्यसलाई चाहिँ अरू कामहरू दिएको थियो। गर्दा चाहिँ कोही पनि मान्छेहरू चाहिँ त्यहाँ चाहिँ खाली नबस्दो रहेछ कि। अनि हात नचलेपछि अपाङ्ग, खुट्टा नचलेपछि अपाङ्ग भन्छौँ हामी यहाँ चाहिँ। तर विदेशमा चाहिँ त्यसरी काम लाउँदो रहेछ। सायद हाम्रो सरकारबाट यो कुराहरू सिकेर पछि राम्रो हुन्छ होला भन्ने आशा गरेको छु। सङ्घ संस्थाहरूले कोसिस गरिसकेको छ र हाम्रो सुन्दर ढोकाको म्यामले भनिसक्नुभयो कि मकवानपुरमा पार्लर खोल्ने भनेर यो काम सुरु भएको छ। यदि सरकारबाट भयो भनेदेखि चाहिँ यो अझै धेरै राम्रो हुनेछ। हामीलाई चाहिँ एउटा हात नहुने बित्तिकै, एउटा खुट्टा नहुने बित्तिकै अपाङ्ग भनेर घोषणा गरिदिन्छौँ अनि भत्ता कसरी खानेतिर जान्छौँ। तर सबै कुरा चाहिँ सपाङ्गै छ, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। अब केही पनि नहुनेको पनि विवेक एकदमै राम्रो छ भने उहाँले सिकाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ कहिले पनि मान्छेले सोचेको हुँदैन है। त्यसले गर्दाखेरि चाहिँ हामीले सानो कुरालाई अपाङ्ग भन्ने होइन, तर त्यो कुरालाई कसरी चाहिँ हामीले युज गर्न सक्छौँ भन्ने कुराहरू सोच्नुपर्ने छ। र यो सोचेर जेबी पार्लरले जति पनि यो अगाडि बढाउनु भयो, अघि म्यामले भन्नुभएको जस्तो हामीले पत्याएकै थिएनौँ भिडियो बनाएर पठाउँदाखेरि, तर त्यो कुरा आज पत्याउने भयो। सबै नपत्याउने कुराहरू पत्याउने भएर देखेका छौँ। अनि यति धेरै नानीहरू ग्रेजुएट हुनुभयो, म धेरै नै खुसी छु। नानीहरूलाई धेरै धेरै बधाई तथा कङ्ग्रेचुलेसन। अनि नआत्तिनु होला, मेकअप नगर्दा पनि राम्री मान्छेलाई किन गर्नु पर्यो मेकअप, होइन उहाँलाई? अनि कसैलाई कस्तो खालको मेकअप सुहाउँछ थाहा छैन हामीलाई, तर everybody looking very very beautiful है, कति राम्रो मेकअप, अनि म्याम आफै पनि ब्युटिफुल। अनि यो समय सबै दिनुभएको लागि धेरै धन्यवाद। यहाँ आएर दुई शब्द बोल्ने अथवा खाना खाने मात्रै होइन, मेरो पनि एउटा मनमा यस्तो के भन्छ नि खुसी पनि मैले यहाँ पाएको लागि अनि एकदमै धेरै धन्यवाद छ यो जेबी पार्लरलाई, प्लस अनि यो कार्यक्रमलाई पनि, अनि मिडिया भाइहरूलाई पनि धेरै धन्यवाद। सायद राम्रै फोटो खिच्नुभयो होला, भरे हेर्न पाइन्छ। अनि म्यामहरूले पनि धेरै राम्रो राम्रो कुराहरू भन्नुभएको छ र हाम्रो विदुर भाइलाई पनि धेरै बधाई छ। यो किताबहरूको लागि कति दुःख गर्नु पर्यो होला हामीलाई हेर्दा, यसो छ्यास्स उठाएपछि सकियो है, दिनभरि पकायो 5 मिनटमा खाएर सिद्धाएको जस्तो के छ्यास्स उठायौँ, तर यो सबै कुरा गर्न कति दुःख भयो। अनि एउटा सानो पार्लर थियो, हामी सल्लाह गरिरहन्थ्यौँ के गर्ने भनेर, आज यस्तो विधि नै एउटा प्रभाव परेको छ यो क्षेत्रमा। म धेरै खुसी छु। अनि यो समयको लागि धन्यवाद भन्दै सबै कुराको लागि धन्यवाद भन्छु र जेबी पार्लरलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै नानीहरूको भविष्यको लागि पनि एकदमै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र परेको ठाउँमा यसो पार्लरहरू खोल्नु परेछ, केही गर्नु परेछ भने हामी पनि केही गर्नु परेछ भने गरौँला भन्दै दुई शब्द यहीँ राख्छु। धन्यवाद।